साथीहरू, प्रदेश लोक सेवा आयोग मधेश प्रदेशले जनकपुर धामले विज्ञापन जुन खुलाएको थियो पाँचौँ तहको लागि, यसको डिटेल भिडियो मैले हालिसकेको छु। तपाईले त्यहाँबाट पनि चेकआउट गर्न सक्नुहुन्छ। यो भिडियो रहेको छ, तपाईले यसको अनलाइन फारम तपाईले कसरी भर्न सक्नुहुन्छ स्टेप बाई स्टेप तपाईले गाइड गर्नेछु। यदि तपाई च्यानलमा नयाँ, च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस गर्नु साथै फेसबुक र टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाई यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईले त्यहाँबाट पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ या तपाई वेबसाइटबाट पनि हेर्न सक्नुहुन्छ। अब यसको अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ यसको बारेमा स्टेप बाई स्टेप तपाईले यहाँ भन्न गइरहेको छु। सर्वप्रथम तपाईले यहाँ कुनै पनि ब्राउजर ओपन गर्नुहोला। म चाहिँ क्रोम ब्राउजर ओपन गरेँ।
क्रोम ब्राउजर ओपन गरेँ, यहाँ देख्न सक्नुहुन्छ। क्रोम ब्राउजर ओपन गरेँ, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ
मधेश प्रदेश लोक सेवा आयोगको वेबसाइटमा आएको छु। मधेश प्रदेश लोक सेवा आयोग मधेश प्रदेश जनकपुर धाम यहाँ रहेको छ। ppsc.p2.gov.in मा इन्टर गर्नु। इन्टर गरिसकेपछि तपाईँको यस्तो इन्टरफेस, यहाँबाट भाषा छनौट गर्न सक्नुहुन्छ। अब यहाँ हेर्न सक्नुहुन्छ सिम्पली अब यहाँ रहेको छ अनलाइन दरखास्त, सिम्पली यसमा ट्याप गर्नुलाई यहाँ यसमा ट्याप गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। त्यसपछि स्क्रोल डाउन गर्नु। यहाँ भनेको छ तपाईँले पहिला नै आइडी छ तपाईँसँग, युजर नेम, इमेल, पासवर्ड यहाँ तपाईँले हाल्न सक्नुहुन्छ। यदि तपाईँ फर्स्ट टाइम युजर, तपाईँले फर्स्ट टाइम यहाँ भर्दै हुनुहुन्छ भने यहाँ रजिस्टरको अप्सन रहेछ, सिम्पली यहाँ रजिस्टरमा क्लिक गर्नु होला। यहाँ सिम्पली रजिस्टर क्लिक गरिसकेपछि यहाँ first name, middle name, last name लेख्नु होला तपाईँले। त्यसपछि यहाँ रहेको छ डेट अफ बर्थ पुरा भर्नु होला। यहाँ चाहिँ म भर्न गइरहेको छु सिम्पली फर्स्ट नेम यहाँ लेख्छु, मेरो नाम भूपेन्द्र, त्यसपछि मिडल नेम कुमार, त्यसपछि लास्ट नेम चौधरी, अनि चौधरी दिएँ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ अब युजर नेम अथवा डेट अफ बर्थ दिनु होला। त्यसपछि डेट अफ बर्थमा आफ्नो डेट अफ बर्थ दिनु होला। त म डेट अफ बर्थ दिन गइरहेको छु 2000। पासपोर्ट तपाईँले इमेल चेक गर्नु होला, पासपोर्ट पठाइदिएको हुन्छ, त्यहाँबाट तपाईँले चेकआउट गर्नु होला। जस्तै कि यहाँ म अब इमेल खोल्न गइरहेको छु। त्यसपछि हेर्न सक्नुहुन्छ इमेल युजर रजिस्ट्रेसन सक्सेसफुल, यहाँ psc.p2gov@gmail.com बाट पठाएको छ, हेर्न सक्नुहुन्छ। यहाँ हाई भूपे तपाईँको Province Public Service Recruitment Management System आइसक्यो। टोटल भ्याकेन्सी 89 रहेको छ, टोटल लाइभ एडभर्टिजमेन्ट 19 रहेको छ र माई एप्लिकेसनमा अब तपाईँले यहाँ प्रोफाइल कम्प्लिट गर्नुपर्ने। सिम्पली अब यहाँ तिनवटा डट र तिनवटा लाइन सिम्पली यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरिसकेपछि अब my profile रहेछ, सिम्पली my profile complete गर्नुपर्ने छ। सिम्पली यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईँ यस्तो इन्टरफेस आउँछ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यहाँ first name, middle name, last name. त्यसपछि यहाँ तपाईँले यहाँ नेपालीमा लेख्नुपर्ने छ। नेपालीमा के लेख्नु होला, यहाँ तपाईँले नेपालीमा यहाँ हाम्रो किबोर्ड युज गर्नु होला, मोबाइलबाट गरिदिनुहुन्छ या ल्यापटपबाट या कम्प्युटरबाट गर्नुहुन्छ, तपाईँले त्यहाँ प्रीति फन्ट या नेपाली युनिकोड युज गर्न सक्नुहुन्छ। त्यही म चाहिँ यहाँ पहिला नै भरेको थिएँ, त्यही भएर यहाँ मेरो पहिला नाम छ भूपेन्द्र, त्यसपछि यहाँ मिडल नेम कुमार, त्यसपछि लास्ट नेम चौधरी। यहाँ मैले पहिला नै भरेको थिएँ त्यो, त्यही भएर यो अर्कोमा त्यही भएर अटो फिल छ। त्यसपछि यहाँ date of birth male female मैले चुज गरेँ अघि नै, त्यसपछि तपाईँले एडिट गर्न सक्नुहुन्छ। त्यसपछि फ्यामिलीको नेममा यहाँ फादर नेममा यहाँ हेर्न सक्नुहुन्छ, फादर नेममा यहाँ तपाईँलाई भनेको छ फ्यामिली नेम इन नेपाली, यहाँ मैले नेपालीमा दिएँ। त्यसपछि मिडल नेम प्रसाद, त्यसपछि यहाँ लास्ट नेम चौधरी, यति दिएँ। त्यसपछि मदर नेममा यहाँ शङ्कर देवी, त्यसपछि चौधरी, त्यसपछि यहाँ रहेको छ ग्रान्ड फादरमा तपाईँले दिनुहोला, जे छ त्यही दिइरहेको छु। पहिला नै मैले भरेको थिएँ, त्यही भएर यहाँ धमाधम दिइरहेको छु र तपाईँ पनि आफ्नो यसरी दिनुहोला। त्यसपछि यहाँ वाइफको नाम दिनुहोला, त यहाँ वाइफको नाम मैले दिएँ। त्यसपछि यहाँ लास्टमा यति दिएँ। त्यसपछि अब सिटिजन नेक्स्ट गरिदिनु होला। यहाँ नेक्स्टमा क्लिक गर्नु तपाईँले। त्यसपछि यहाँ छ personal detail data has been successfully updated. त्यसपछि अब यहाँ हेर्न सक्नुहुन्छ, अब तपाईँले यहाँ भनेको छ अब कास्टमा चुज, यहाँ सिम्पली यसमा क्लिक गर्नु तपाईँले कास्टमा। अब यहाँ चुज गर्दाखेरि यहाँ आउँछ तपाईँको हेर्न सक्नुहुन्छ यहाँ तल कुन त्यो थारू दिनु, मैले थारू दिएँ। त्यसपछि रिलिजनमा चुज गर्नु, रिलिजन कुन हुन्छ त्यो दिनु होला, त म हिन्दू दिएँ। त्यसपछि marital status married unmarried single के हुनुहुन्छ त्यो दिनु होला, त म म्यारिड छु, म्यारिड दिएँ। त्यसपछि इम्प्लोइमेन्ट स्ट्याटसमा यहाँ रहेको छ यहाँ नन गभर्मेन्ट सर्भिस। त्यसपछि मदर टङमा यहाँ रहेको छ तपाईँ के छ त्यो दिनु होला। मेरो यहाँ चाहिँ अन्यमा दिन्छु र अन्यमा यहाँ तपाईँ के छ त्यो दिनु होला। अन्यमा मेरो थारू छ त थारू दिन्छु, यहाँ सिम्पली थारू दिएँ। त्यसपछि are you physically disable, no, म फिजिकल रूपमा मतलब शारीरिक रूपमा अशक्त छैन, त्यो नो दिएँ। त्यसपछि फादर एजुकेसन दिनु होला, यहाँ फादर एजुकेसन कति छ त्यो दिनु होला, एजुकेटेड। त्यसपछि फादर एजुकेसन लेभल कति छ त्यो दिनु होला, यहाँ सेकेन्डरी एजुकेसन। त्यसपछि मदर।
यहाँ रहेको छ मदर एजुकेसन क्वालिफिकेसन कति छ त्यो दिनुहोला। अनएजुकेटेड फादर अकुपेसन के हो त्यो दिनुहोला। फादर अकुपेसन यहाँ मेरो एग्रिकल्चर। त्यसपछि मदर यहाँ रहेको छ, यहाँ मदरमा रहेको छ अदरमा यहाँ दिनुहोला, जे छ त्यो दिनुहोला। त यहाँ मैले दिएँ हाउस वाइफ, हाउस वाइफ लेखिदिएँ, तपाईँ जे छ त्यो दिनुहोला मदरको। त्यसपछि जियोग्राफिकल एरियामा तपाईँले के भन्न रुचाउनुहुन्छ, जस्तै कि मेरो तराई हो, तपाईँको माउन्टेन हिल छ त्यो दिनुहोला। त म तराईबाट तराई दिन्छु। त्यसपछि group and class, please upload the document image for your group. तपाईँले यहाँ भनेको छ, तपाईँले के दिनुहोला, जुन आदिवासी, जनजाति, मधेसी, यहाँ जुन अरू पनि जुन दलितको छ त्यो तपाईँको कार्ड छ भने तपाईँको त्यो कार्ड यहाँ दिनुपर्ने हुन्छ। त सिम्पली अब यहाँ के गर्नु होला, यहाँ इथनिक ग्रुपमा पहिला चुज गर्नु होला। सिम्पली इथनिक ग्रुपमा यहाँ सिम्पली यसमा चुज गर्नु होला, के छ त्यो दिनु होला। त यहाँ जस्तै कि मेरो मधेसी, दलित, अपाङ्ग, मुस्लिम, खस र थारू या अन्तर्जातीय जनजाति, यहाँ म थारू हो त थारू दिन्छु, सिम्पली थारू दिएँ। त्यसपछि यहाँ डकुमेन्टमा सिम्पली यहाँ ब्राउजमा क्लिक गर्नु होला। ब्राउजमा क्लिक गरिसकेपछि यहाँ सिम्पली यसमा क्लिक गर्नु तपाईँले। त्यसपछि यहाँ तल सिम्पली नेक्स्टमा क्लिक गर्नु तपाईँले। नेक्स्ट जुन रहेको छ ठेगाना त्यो दिनु होला। त अग्निसायर कृष्ण सबरन 1 मेरो ठाउँको नाम रहेछ, मैले यो दिएँ। त्यसपछि सप्तरी हो, सप्तरी दिन्छु यहाँ, यति दिएँ। त्यसपछि अब तपाईँको यहाँ नेक्स्ट गर्नु होला, सिम्पली यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँ यस्तो contact detail data has been successfully update. अब यहाँ तपाईँले एजुकेसन डिस्क्रिप्सन भर्नु पर्छ। यसमा पाँचौँ तहको लागि तपाईँले +2 चाहिन्छ, 12 क्लास पास भएको प्रवीणता प्रमाणपत्र त त्यो तपाईँले पास गरेको जुनसुकै विद्यालयबाट तपाईँले पास गर्नुभएको, चाहे प्राइभेट बोर्डिङ छ या त सरकारी, त्यो तपाईँले यहाँ पिडिएफ या तपाईँले जुन छ त्यो मागेको छ त्यो तपाईँले दिनुहोला। सिम्पली अब यहाँ तपाईँ के गर्नुहोला, यहाँ एडको अप्सन रहेछ, सिम्पली एडमा क्लिक गर्नुहोला। एडमा क्लिक गरिसकेपछि यस्तो रहेछ, बोर्ड नेममा क्लिक गर्नुहोला। त्यसमा बोर्ड नेम के छ तपाईँ त्यो दिनुहोला। त जस्तै कि बोर्ड नेममा यहाँ other higher secondary education board यहाँ एनइबी आएको छ, यहाँ देख्न सक्नुहुन्छ। त म हायर सेकेन्डरी एजुकेसन बोर्डकै पलाएको सिम्पली यसमा क्लिक गरेँ। त्यसपछि लेभल कुन हो त्यो दिनुहोला। त लेभल मेरो यहाँ +2 रहेको छ। यसमा मिनिमम भनेको छ, म्याक्सिमम तपाईँले जति पनि दिन सक्नुहुन्छ, तपाईँले डिग्री पिएचडीको पनि दिन सक्नुहुन्छ। मिनिमम चाहिँ मैले यहाँ दिइरहेको छु, तपाईँले पनि आफ्नो छ भने दिनुहोला या त बढी पनि दिँदा राम्रो छ। यहाँ मैले चाहिँ डेमोको लागि मिनिमम दिएँ। त्यसपछि यहाँ फ्याकल्टी कुन हो त्यो तपाईँले दिनुहोला। त मेरो फ्याकल्टी यहाँ रहेको छ, जुन तल दिन्छु यहाँ छैन तर पनि होइन, एजुकेसन हो त यहाँ अदरमा दिन्छु, अदरमा त्यसपछि एजुकेसन लेख्छु, यहाँ एजुकेसन लेखेँ। त्यसपछि यहाँ पर्सेन्टेज टोटल कति आएको छ त्यो दिनुहोला। मेरो टोटल पर्सेन्टेज 52.80 आएको छ। त्यसपछि यहाँ डिभिजन यहाँ आएको छ सेकेन्ड। त्यसपछि मेजर सब्जेक्ट रहेको छ यहाँ मेरो, यहाँ मेजर सब्जेक्टमा यहाँ चाहिरहेको छ मेरो हेल्थ। त्यसपछि डिस्क्रिप्सनमा यहाँ तपाईँले लेख्नुहोला I have passed in +2 यसरी लेख्दा हुन्छ, तपाईँले जसरी लेख्नुहुन्छ तपाईँले त्यो दिनुहोला। त्यसपछि यहाँ +2 दिएँ। त्यसपछि यति लेखिसकेपछि I have passed in +2 दिने। त्यसपछि तल रहेको छ एजुकेसन टाइप कुनको छ तपाईँको, त्यो स्कुल जुन तपाईँले पास गर्नुभयो त्यो कुन टाइपको छ, +2 तपाईँले गर्नुभएको गभर्मेन्ट नन गभर्मेन्ट, मेरो गभर्मेन्ट थियो गभर्मेन्ट दिएँ। त्यसपछि पास डेट तपाईँले कहिले पास गर्नुभयो त्यो पास डेट दिनुहोला। यहाँ मेरो पास डेट रहेको छ, यहाँ विक्रम सम्वत एडीमा दिन सक्नुहुन्छ, त विक्रम सम्वत म दिन गइरहेको छु। पास मैले गरेको जुन रहेको छ यहाँ असोज 2000, यहाँ तल दिन्छु 2070 सालतिर मैले पास गरेको रहेछु, त्यो दिन्छु 70 साल र 8 गते। त्यसपछि यहाँ तपाईँलाई भनेको छ यहाँ transcript, grade sheet, marksheet, character certificate तपाईँले यहाँ दिनुहोला, जुन छ त्यो तपाईँले यहाँबाट दिन सक्नुहुन्छ। कृपया आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात पिडिएफ फर्ममा अपलोड गर्नुहोस्। यहाँ तपाईँले सम्पूर्ण कागजात तपाईँले पिडिएफ फर्ममा दिनुपर्छ। त्यो तपाईँले पिडिएफ कसरी बनाउन सक्नुहुन्छ त्यसको भिडियोको लिङ्क मैले डिस्क्रिप्सन बक्स पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले हेरेर पिडिएफ गर्न सक्नुहुन्छ, पिडिएफ बनाउन सक्नुहुन्छ फोटोलाई। सिम्पली यहाँ तपाईँले ट्रान्सक्रिप्ट ग्रेड सिटमा सिम्पली ब्राउजमा क्लिक गर्नु होला, यहाँ ब्राउजमा क्लिक गर्नु। त्यसपछि यहाँ तपाईँले ट्रान्सक्रिप्ट या मार्कसिट दिनु होला। त म चाहिँ ट्रान्सक्रिप्ट दिनु होला, सिम्पली यसमा क्लिक गर्छु। ट्रेनिङ छोडिदिनु होला, यहाँ नेक्स्ट गरिदिनु होला। ट्रेनिङमा नेक्स्ट गरेपछि प्रोफेसनल काउन्सिलमा पनि छैन भने तपाईँले यो स्वास्थ्यतर्फको लागि रहेछ, प्रोफेसनल काउन्सिल त्यो स्वास्थ्यतर्फवालाहरूको हुन्छ, त्यो तपाईँले छ भने तपाईँले दिनुहोला, छैन भने यहाँ नेक्स्ट गर्नुहोला। त्यसपछि एक्सपिरियन्समा पनि तपाईँले यो भनेको चाहिँ एक्सपिरियन्स पनि म्यान्डेटरी छैन, यो तपाईँले पहिला नै काम गर्नुपर्छ, त्यो तपाईँले त्यो एक्सपिरियन्स अनुभव पत्र दिनुपर्ने, छैन भने यहाँ नेक्स्ट गर्नुहोला यहाँ। त्यसपछि यहाँ तपाईँको रहेको छ एक्सपिरियन्स पछि त्यसपछि डकुमेन्ट, अब यो scan photograph simply mandatory upload गर्नुपर्ने छ तपाईँले यहाँ म्यान्डेटरी। यो एकचोटि गरिसकेपछि यो हुँदैन रिएडिट, त्यही भएर तपाईँले मजाले ध्यानपूर्वक गर्नुहोला। सिम्पली यहाँ तपाईँ पिपी साइजको फोटो दिनुहोला, सिम्पली यसमा क्लिक गर्नु तपाईँले। पर्सनल डिटेल डाटा चाहिँ सक्सेसफुली सेभड। त्यसपछि your scan signature simply यसमा क्लिक गर्नु तपाईँले। यसमा क्लिक गरेर त्यसपछि साइन आइसक्यो। त्यसपछि यहाँ तल भनेको छ your citizenship certificate, यहाँ तपाईँले कृपया आफ्नो नागरिकताको अगाडि फोटो फर्म अपलोड गर्नु, सिम्पली यसमा क्लिक गर्नु तपाईँले। नागरिकताको यहाँ अपलोड रिप्लेस सिम्पली यसमा यो ब्याकको गर्नुलाई यहाँ सिम्पली यसमा अपलोड रिप्लेस सिम्पली नेक्स्ट गरिदिनु तपाईँले। त्यसपछि यस्तो इन्टरफेसमा देख्न सक्नुहुन्छ। प्रोभिन्स पब्लिक सर्भिस कमिसन यहाँ देख्न सक्नुहुन्छ। यहाँ तपाईँको सिग्नेचर सहित तपाईँको यहाँ पिपी साइज फोटो पनि आइसक्यो। त्यसपछि यहाँ
धर्को रहेछ, यो तिनवटा धर्कोमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ रिक्त पद रहेछ, रिक्त पदमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ अब तपाईँले कुन पोस्टको लागि भर्नुहुन्छ त्यो पोस्टमा क्लिक गर्नुहोला। जस्तै कि मैले यहाँ रहेको छ, यहाँ यसमा भर्न गइरहेको छु, देख्न सक्नुहुन्छ यहाँ जुन प्राविधिक सहायक प्रास भन्छ, यसमा चाहिँ म भर्न गइरहेको छु। तपाईँ कुनमा भर्न चाहनुहुन्छ त्यसमा क्लिक गर्नुहोला। म चाहिँ प्राविधिक सहायकमा भर्न गइरहेको छु, देख्न सक्नुहुन्छ यहाँ रहेको छ प्राविधिक सहायक, यो स्थानीय शिक्षा प्रशासन रहेको छ। यसमा तपाईँको विज्ञापन नम्बर हेर्नुहोला तपाईँले आफ्नो। अब विस्तृत विवरण हेर्नु, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, तपाईँ आफ्नो कुनमा भर्नुहुन्छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ प्रासमा भर्न गएको छु, प्रासमा क्लिक गरेँ, यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँको यहाँ रहेको छ प्राविधिकमा 14वटा खुल्ला छ, म खुला मात्र भर्न पाउँछु, अरूमा मेरो त्यो हुँदैन। देख्न सक्नुहुन्छ म यहाँ थारू महिला हो, मतलब थारू हो, म त थारू महिला छ, म अरू भर्न पाउँदैन। आदिवासी जनजाति पनि यहाँ छैन, महिला छ, त्यही भएर म यसमा भर्न पाउँदैन, एउटा मात्र मैले भरेँ। अब यस तपाईँ कुनमा भर्न चाहन्छ त्यसमा टिक लगाउनु होला। मेरो चाहिँ यहाँ पुरुष भएको कारणले म यसमा मात्र भर्न पाउँछु खुल्लामा, अरूमा पाउँदिनँ। अब सर्वप्रथम के तपाईँसँग न्यूनतम शैक्षिक योग्यता छ? हो, मसँग शैक्षिक न्यूनतम योग्यता छ। अब तपाईँको न्यूनतम शैक्षिक योग्यता सङ्ख्या के रहेछ? विकल्पमा क्लिक गर्नु, यसमा क्लिक गर्नु, त्यसपछि तपाईँ मेरो शिक्षा शास्त्र सङ्ख्या हो, तपाईँ के हो त्यसमा क्लिक गर्नु होला। त्यसपछि न्यूनतम शैक्षिक योग्यता मूल विषय के रहेछ तपाईँ त्यसमा यहाँ लेख्नु होला। मेरो चाहिँ नेपाली हो, नेपाली मैले लेखेँ। त्यसपछि तपाईँको यहाँ परीक्षा केन्द्र तपाईँको यहाँ जनकपुर हुन्छ, मधेश प्रदेश। यसमा त्यसपछि अब तपाईँ यहाँ म पिपिएससीको शर्त नियमहरू स्वीकार्न तयार छु, यसमा टिक लगाउनु होला। यसमा टिक लगाउनु, त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्नुहुन्छ। त्यसपछि तपाईँ स्क्रोल डाउन गरेर निवेदन दिनुहोस्, निवेदन दिनुहोस्मा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु, त्यसपछि तपाईँ देख्न सक्नुहुन्छ अब यहाँ आइसक्यो। अब तपाईँले यहाँ के लेखेछ, माथिको विवरण ठिक छ कि छैन यकिन भए मात्र हो निश्चित गर्नु अघि भएन अगाडि बढ्नु। यदि तपाईँले एकचोटि अब एडिट गर्नु पाउनु छैन, त्यही भएर तपाईँले मजाले ध्यानपूर्वक चेकआउट गर्नुहोला। एकचोटि तपाईँले सबमिट गरिसकेपछि फेरि तपाईँले सच्याउनु मिल्ने मौका पाउनुहुन्न, त्यही भएर तपाईँले ध्यानपूर्वक मजाले चेकआउट गर्नुहोला। अब त्यसपछि यदि गल्ती छ भने तपाईँले ब्याक गएर चेकआउट गरेर तपाईँले हैन करेक्सन गर्नु, त्यसपछि अगाडि बढ्नुहोस्, हो निश्चित गर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नु, त्यसपछि तपाईँको यस्तो इन्टरफेस आउँछ। त्यसपछि अब लागू विज्ञापन तिर्नुहोस्, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गर्नुहोस्, त्यसपछि देख्न सक्नुहुन्छ तपाईँको अब तपाईँ पेमेन्ट गर्नु पर्ने हुन्छ। तपाईँले अब पेमेन्ट गर्नको लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब सर्वप्रथम यस्तो इन्टरफेस आउँछ, देख्न सक्नुहुन्छ। अब तपाईँको यहाँ जुन मेरो यहाँ आएको थियो पेन्डिङ एप्लिकेसन देखाउँछ 2082 10 महिना 3 गते, यहाँ मिति देखाउँछ, कुन दिन तपाईँले यो फर्म भर्नुभयो त्यो मिति देखाउँछ। त्यसपछि तिर्नुहोस्को अप्सन रहेछ, यहाँ तिर्नुहोस्मा क्लिक गर्नुहोला। तिर्नुहोस्मा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँको यहाँ ब्याङ्क छान्नुहोस्, ब्याङ्कमा यसमा क्लिक गर्नुहोला। यसमा तपाईँको ब्याङ्कमा त्यसपछि विकल्प छान्नुहोस्, तपाईँको विकल्पमा दुईवटा छ, राष्ट्रिय वाणिज्य बैङ्क र त्यससँगै तपाईँ नेपाल ब्याङ्क। राष्ट्रिय वाणिज्य बैङ्क चुज गरेँ। त्यसपछि अनलाइन भुक्तानी, अब अर्को अप्सन रहेछ, अर्कोमा क्लिक गर्नुहोला। अर्कोमा क्लिक गर्नुहोस्, त्यसपछि तपाईँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ तपाईँ कनेक्ट आइपिएस, ई सेवा, आइएमए पे, यससँगै खल्ती, यो चारवटाबाट तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। तपाईँले जुन सजिलो लाग्छ त्योबाट पेमेन्ट गर्नु। तर तपाईँको यहाँ यो तिनवटाबाट ई सेवा, खल्ती, आइएमए पेबाट तपाईँको 5 रुपियाँ चार्ज काट्छ, कनेक्ट आइपिएसबाट 2 रुपियाँ। त तपाईँको जुन सजिलो लाग्छ त्यसबाट गर्नुहोला तपाईँको। त्यसपछि यहाँ ई सेवाको अप्सन रहेछ, ई सेवा म जेनरली यहीबाट गर्छु, म यसमा क्लिक गरेँ ई सेवामा। त्यसपछि ई सेवा, त्यसपछि स्क्रोल डाउन गर्नु तपाईँले। त्यसपछि अब तपाईँले यहाँ ई सेवाको ID, mobile number, email address र पासवर्ड हालेर तपाईँले आफ्नो अगाडि बढ्नुहोला।
तपाईँको ई सेवा एकाउन्टमा जति रुपियाँ लाग्छ त्यो फेल किन देखायो, किनभने मेरोमा ब्यालेन्स छैन त्यति रुपियाँ, त्यही भएर फेल देखायो। तपाईँको जति रुपियाँ लाग्छ त्यति रुपियाँ हुनु पर्यो अनि तपाईँको एक्स्ट्रा 5 रुपियाँ हुनु अनि मात्र तपाईँको पेमेन्ट हुन्छ। यसरी तपाईँले अनलाइन फारम भर्न सक्नुहुन्छ। स्टेप बाई स्टेप मैले यहाँ जानकारी दिएको छु। तपाईँले कुनै पनि दुविधा छ भने कमेन्ट गर्नुहोला। मैले यसरी तपाईँले सबै पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँले चेकआउट गर्नुहोला। तपाईँले होइन आफ्नो मतलब कि कसरी रिड्युस गर्नुहुन्छ, फोटो साइज कसरी घटाउन सक्नुहुन्छ, त्यसको अनलाइन फारम कसरी बनाउँछ, त्यसपछि भ्याकेन्सी लिङ्क सबै मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। I hope कि तपाईँले भिडियो मन पऱ्यो, भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्सक्राइब गर्नु, साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक र टिकटकबाट फेसबुक टिकटक पनि फलो गर्नु सक्नुहुन्छ। Thank you so much, धन्यवाद, जय।